हिँड्दा गाह्रो भएको छ, अलिक गाह्रो भयो, दुख्यो कि? बस बस्नु। त्यसलाई भमिटिङ रोक्ने पनि दबाई दिएको थिएँ, सकेको छ, त्यही भएर म लिनु जाँदैछु है त। जस हरियाली छ है। पानी दिउँसो त खाइराख्नु न, चुरुप चुरुप चुरुप। ल पार्क यही है। राजीव गान्धी जाएगा। मैले दबाई पनि लिइसकेँ है। अब
हाम्रो खालको मारेर।
यो हो त हाम्रो कुखुरा खाने। ल यो रुख के गर्दैछ? ए ऊ माथि रहेछ होइन त भाउजू।
हजुर भाइ।
बिहानै जाँदैछौँ हामी। हेलो दर्शक नमस्ते सबैजनालाई, गुड मर्निङ। यहाँ न्यु दिल्लीबाट सबैजना आराम सन्चै हुनुहुन्छ होला, आराम सन्चै रहनु होला, आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नु होला। र जो जति नयाँ आउनुहुनेछ तपाईँहरूलाई पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। त्यो रातो बटनलाई क्लिक गरेर गइदिनु होला। भन्दै हामी अहिले कहाँ छौँ र कस्तो अवस्थामा गुज्रिरहेछौँ भन्ने कुरा त जो मेरो पुरानो भ्युवर्सहरूले त थाहा नै छ भने नयाँहरूले पनि मेरो अगाडिको भिडियोहरू गएर हेरिदिनु सक्नुहुनेछ, प्रिभियस भिडियोहरू है। भन्दै हामी चाहिँ राजीव गान्धी क्यान्सर हस्पिटलमा चाहिँ हाम्रो माइला दाईको उपचारको क्रममा बसिरहेका छौँ। अनि अहिले बिहान चाहिँ अब माइला दाईलाई पनि वाक्कै लाग्छ नि त, अब सुत्दा सुत्दा है ढाड दुख्ने, फेरि धेरै सुत्यो भने नसाहरू खुम्चिन सक्छ। त्यसकारण चाहिँ हामी आज चाहिँ मर्निङ वाक पनि र एउटा पार्क छ यहाँ नजिकै, त्यो पार्कमा हामी यसो हिँड्न जाँदैछौँ। त्यतिको भिडियोहरू तपाईँलाई म देखाउँदैछु, हेरिदिनु होला है त। ल अहिले चाहिँ हाम्रो माइला दाजुलाई यसो पार्कतिर हिँडाउनु लाँदैछौँ बिहानै। सुतेको सुतेको गर्दा पनि फेरि भरे ढाडको समस्या, नसाको समस्या हुनसक्छ, त्यही भएर होइन त भाउजू।
हजुर भाइ।
बिहानै जाँदैछौँ हामी। कता उता परतिरबाट पस्यो कि यता परबाट पस्यो? यता पर सजिलो छ अलिक परतिर, यताबाट चाहिँ पस्नु उता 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 यताबाट नाघ्नु पर्दो रहेछ क्या, नाघ्नु ठाउँमा गाह्रो हुन्छ। पार्कको नाममा धब्बा रहेछ कि यो जग्गा फेरि। ल पार्क यही है। यसलाई सफा गरेर त माथि राम्रो छ है, धुलो धुलै धेर के आमामा। यो पार्क हो हाम्रो चाहिँ। ल यहीँभित्र जानुपर्ने हामी यहाँ गएर एकछिन पिठो दिनु त राम्रै हो, तर साह्रै व्यवस्थित अव्यवस्थित तरिकाले दिँदो रहेछ। त्यहाँबाट लुकी चोरी खेल्ने खालको छ बाटो पनि यस्तो कुरा भुल भुलैया। ल पार्क चाहिँ हो, मान्छेहरू हिँडिरहेछ, मर्निङ वाक गरिरहेछ मान्छेहरूलाई। हेर्नुहोस्, बस्ने बसिरहेछन्, खेल्ने खेलिरहेछन्, हिँड्ने हिँडिरहेछन्, हामी पनि हिँड्दैछौँ। रुखपात त भएकै हो जो होइन, यति रुखपात चाहिँ मजाले भएकै हो भन्नु चाहिँ
पार्क त राम्रो सफा गरेर रहेछ।
सरसफाइ चाहिँ जिरै भयो क्या। न त अन्त पार्कलाई यस्तो हरियाली पनि कति राम्रो छ है, आफ्नो बस्ने ठाउँ पनि भएकै हो।
अनि त
अलिकति सरसफाइ चाहिँ जिरै भयो, अलिकति भएन यसलाई। यसको साइड हेरचाह गर्ने समिति बनाएको छैन जस्तो लाग्यो कि, त्यही भएर नत्र हेर्नु त आमा, हाम्रो आमालाई भए त यो पत्कर कति बोक्थ्यो
राम्रो भइसक्यो सुँगुरलाई
होइन, त्यो सुँगुरलाई म सुँगुरलाई भन्दा होइन। ल यसरी बिहान बिहानै हिँड्नु त एकदम राम्रो। हजुर
गरिसकेपछि र त कुद्छ।
त्यो पो स्या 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 भइरहेछ त अझ। ब्याडमिन्टन पनि खेल्दैछ कोही कोही तर एक्सर्साइज गर्दैछन्। पार्कहरू यस्तो छन्। जस हरियाली छ है हुन चाहिँ। अब यसमा अलिअलि पानी पर्यो भने अझै हरियो हुन्छ यहाँ। यो हाम्रो रुमदेखि नजिकै 15 30 मिटर अगाडि जतिमा मात्रै फरक छ होला, नजिकै छ। अलि थाके जस्तो भयो भने गएर बस्नुपर्छ फलाइचामा दाजु। ऊ आवाज कुन चरा आयो उहु गर्दैछ। ए ऊ माथि रहेछ, ऊ माथि बसिरहेछ। हो र ल, यो त मलाई थाहा छैन त।
हामीले खार्केटारमा मारेर
यो हो त हाम्रो कुखुरा खाने। ल यो रुखतिर पनि कुदिन्छ,
हो कुद्छ हौ, ऊ तल भुइँमा।
भुइँमा सबै
अर्को ठुलो पनि हुन्छ, यो सानो पनि मार्दो रहेछ क्या चल्लाहरूले। यसले टोक्ने बित्तिकै त्यो विष लाग्दछ, मरिजाँदो हो अन्त।
लोथर किन है, के भन्छ यसलाई? भुइँतिर टन्न हेर्दैछ, ऊ पर पनि कुदिँदैछ ऊ।
रहेछ यो खाना आउँदो रहेछ है, चारो खान आउँदो।
ए परेला दिएको चारो यिनीहरू पनि खाँदो रहेछ। एक्सर्साइज गर्नुहुँदैछ सबैजनाले। एक्सर्साइज गर्ने ठाउँ यसमा बसेर मान्छे स्वस्थ हुन्छ एक्सर्साइज गरेर। हो ठाउँ त गजबै हो, अलिकति यसलाई संरक्षण भएन, नत्र अन्त गजब छ नि। टक्क चराहरूको आवाज सुनिँदो रहेछ बिहान बिहानै। गजब छ नि। बस्ने ठाउँ पनि दामी नै छ है, यतिको राम्रै ठाउँ हो। पानी पनि लाउँदै हुनुहुन्छ, राम्रै हो यो पनि। हाम्रो माल दाजु र भाउजू बसिरहनु भएको छ। हिँड्दा गाह्रो भएको छ? अलिक गाह्रो भयो? दुख्यो कि? बस बस्नु, एकछिन गाह्रो हुन्छ, बिस्तारै हिँड्नु न, धेरै हिँड्नु पर्दैन, एकछिन एकछिन त हो। गाह्रो भएन नत्र भने जानुपर्छ रुम है, जाम भनिहाल्नु। अब हामी पनि यहाँबाट निस्क्यौँ, अब पुग्यो आजको लागि पुग्यो। हामी रुमतिर जाँदैछौँ है त।
जाडो यहाँ नुहाउनु पर्ने ठाउँ रहेछ। ल हामी घर आइपुग्यो। हाम्रो चाबी अरे ल पसौँ। गाह्रो हो भने चलाइदिनु त। म त्यो दबाई सोध्नु जान्छु ल, भमिटिङ रोक्ने। अनि त्यो अस्तिको दबाई थियो सकिएको?
त्यो खाँदैछु खाँदैछु होइन।
पानी कम भयो होला,
पानी कम भएर होला।
कम्ती भयो कि।
पानी दिउँसो त खाइराख्नु न, चुरुप चुरुप चुरुप।
खाइरहेको छु।
उपमा खानुभयो नि
अब म खाँदा त्यो एक कुरा भएछ, अब मिठो हुन्छ।
हो?
उपमा उपमा भएर भ्याएको होला खाना।
अब के बनाइदिनु त, यसले चेन्ज गर्ने हो त।
उपमा नभएर सुपमा। सुपमा।
अब यसलाई हामी के चेन्ज गरौँ त भने, अब चाहिँ यहाँ दाइको लागि चाहिँ यहाँ भमिटिङ बेलुका बेलुका खालि खाने हो बेलामा हुने भएकोले गर्दाखेरि त्यसलाई भमिटिङ रोक्ने पनि दबाई दिएको थियो, सकेको छ, त्यही भएर म लिनु जाँदैछु है त। यही हो दबाईको लिस्ट चाहिँ है। यो फर्स्टको होला जस्तो लागेको छ मलाई, 2 नम्बरको रहेछ। इन केस अफ भमिटिङ भनेर लेखेको छ नि होइन, यो लाइनको यो होला, यो म लिन जान्छु है त 2 नम्बरको। यो लिएर जान्छु, हस्पिटल जान्छु। अनि लिएर रिक्साबाट जान्छ है, यो रिक्सा छ कि छैन हेरौँ। यो रिक्सा कहीँ छैन, यता पनि छैन, उता पनि छैन। भाइ राजीव गान्धी जाएगा? हो राजीव गान्धी। हाँ 20 रुपये। कोई मुश्किल नहीं है, 20 रुपये दे दूंगा भाई को। जा रहा है हम लोग हस्पिटल पनि आइपुग्यो। जाँदैछ है त। यो हो हस्पिटल चाहिँ गजबको छ, तपाईँले देखिराख्नु भएको छ है प्रत्येक भिडियोमा।
सरको बिदा अब यस्तो छ, सबै निस्किँदैछ है त। अब भित्रको फोटो खिच्नु दिँदैन, म भरे देखाउँछु अरू है त।
1 hour later.
ल मैले दबाई पनि लिइसकेँ है। अब घरतिर रुमतिर जाँदैछु, के गर्नु यस्तै छ। अहिले मौसम राम्रै छ। अब मास्क लागेन भने त बर्बादै हुँदो रहेछ, त्यो भएर मास्क लाउनु थालेको। अब पारी गएर म रिक्साबाट जानेछु है त। सोम बजार जाएगा? सोम बजार कितना?
मुझे माउंट आबू के पास जाना है। माउंट आबू के चलना है आपके?
माउंट स्कूल को पास जाना है ना, माउंट के पास जाना है।
हाँ, माउंट आबू स्कूल के एक सिग्नल है ना, बस उधर सिग्नल क्रॉस करके।
वो हम खुशी डेयरी है, खुशी डेयरी 20।
उधर नहीं जाएगा चलना।
हाँ फिर क्या बोलता है यार, फिर तुम झुट बोलता है यार। सोम बजार जाएगा? सोम बजार, सोम बजार।
सोम बाजार, विजय विहार, ये इधर सेक्टर 5।
हाँ हाँ सेक्टर 5 है ना।
बैठो।
वो विश्वकर्मा पार्क मालूम है?
बैठ जाओ, आप बता देना मैं उतार दूंगा।
ओ ल ल चल नजदीक में मैं बताऊंगा, मुश्किल नहीं है, चलो।
चल भाई थोड़ी आगे ले लियो उस्ताद।
म घरतिर जाँदैछु है त। चलो चलो। यहाँ चाहिँ अलिक फ्रेस हावा चल्छ है, दिउँसो थाहा खानु सकिन्न हौ। यहाँ से राइट है। अरे यार कहाँ से सारे राम राम, यहाँको कुदाइ चाहिँ त त्यसका बाद जेसुकै होस्। आइपुग्यो। दबाई लिएर आयो, दबाई त ल्यायो। आमामा कस्तो चिसो बाहिर गराउँदा त चिसो छ त। दबाई त्यही नै दियो होइन, कब्जियतको अनि बर्मिफिलको पनि छ। बर्मिफिल चाहिँ अब उसले होला जस्तो छ, छैन होला। हामी यो बिहान बेलुका खान्थ्यौँ होइन, खाना अगाडि हो एकछिनमा। कब्जियतको खानुभयो त आज? ए खानुभयो, यही खाँदै गर्नु अझै होइन। यो पनि दिएको छ। कति छ त्यो खाँदै गर्नु? र पनि 3देखि चारचोटि खाँदा पनि बिहान बेलुका खानु अरे, खाँदा पनि अनि त्यस्तो भयो भने चाहिँ अनि फेरि हस्पिटल जानुपर्छ है। निन्द्रा लागेछ? ल आराम गर्नु, आराम गर्नु। ओहो हो, न्यु दिल्लीमा पनि पानी परेको छ है, रातभरि सानो परेन, अहिले शीतल भइरहेछ। तर राति गमड्याङ गमड्याङ आवाज झर्थ्यो, कहाँबाट टायल झरेको यो, कहाँबाट त्यो भइरहेछ, कहाँबाट झरेको, यताको हो कि यताको हो कि, ए ऊ माथि भित्ताको रहेछ। ओहो तर देख्नुहुन्न होला तपाईँहरूले।
यहाँनिर त खाली खाली ठाउँ छ नि यो टाइलरको, यो कालो भाग जति सबै हो त्यहाँबाटै उक्केर झरेको। ए हो, त्यहाँबाट झरेर यस्तो फुटेको रहेछ, बर्बाद झुलाका।